शहर भन्ने बित्तिकै धेरैको मानसपटलमा सुखसुबिधा र ऐस आरामको दृश्य झल्झली आउँछ। झट्ट हेर्दा पनि त्यस्तै नै देखिन्छ। तर सम्पन्नताको अनुमान लगाउनेहरूको जमातले शहर भित्रै पनि विपन्नताको कहाली लाग्दो दृश्य कल्पनासम्म गरेका हुँदैनन्। तर वास्तविकता यस्तै नै छ।
बगानमै गर्छौँ नि हजुर, 6 बजीदेखि 6सम्म। तनखा हजुर अब बगानको तलब तनखा तपाईँहरूले थाहै नै होला। त्यही अब मजदुरी हिसाबले भनौँ न 275 अहिले बढेर 275 भइरहेछ।
सम्पन्नताको कल्पना गरिएको शहरभित्रै यस्ता नागरिक पनि छन् जसले भोलिको भविष्यभन्दा पनि आजको वर्तमान मात्रै सोचिरहेका छन्, किनकि आज दिनभरि काम गर्यो, दुई छाक टार्यो।
बगानमा काम गर्दा गर्दै बगानतिरै बिमारी भयो, आँखा यसो ज्वरो आयो बगानमै। अनि फ्याक्ट्रीमा गयो, गोदाममा आएर दबाई मागेर ल्याएर यतिखेर बेलुका आयो 4 बजे। अनि खानासाना खाएर खानु दबाई अनि सुत्नु भनेर भन्यो। अनि खानासाना खाएर सुतेको रातभरि आँखा रातभरिमा रातो रातो भएर पोलेर घचेर।
उमेरमा घरको आर्थिक अवस्था कमजोर भएर पढ्न नपाएका धेरै सहरिया गरिब अहिले पनि दैनिक २७५ रुपैयाँको कमाईले घर व्यवहार धान्दै आएका छन्।
के केमा खर्च हुन्छ, नानीको फिस पैसा तिर्दै ठिक्क हुन्छ, उता ट्युसन फिस भनौँ, यता सौदा गर्दा नै सकिन्छ। आफ्नो पढाउन अब कहाँसम्म पढ्छन् उनीहरू होइन, पढाइन्छ।
झापाको दमक शहर त अन्य शहरहरूको एक प्रतिनिधि पात्र मात्रै हो। शहर भित्रको गरिबी अन्यत्र पनि उस्तै नै छ। शहर भित्रको गरिबी निवारणका लागि नगरपालिकाले ठोस योजना ल्याउने तयारी गरेको छ।
दमक नगरपालिकाको गरिबीको अवस्थालाई निहाल्दाखेरि दुई किसिमले निहाल्नुपर्छ, एउटा सापेक्षिक गरिबी, अर्को निरपेक्ष गरिबी होइन। अब तथ्याङ्कले के भन्छ भने 997 घर दमक नगरपालिकामा अहिले पनि निरपेक्ष गरिबीको रेखामुनि छन्। अब निरपेक्ष गरिबीको रेखामुनि भनेको जसलाई चाहिँ बिहान बेलुकाको छाक टार्न पनि धौधौ परेको अवस्था छ।
मानवीय जीवनयापनका निमित्त आवश्यक सुविधाको खोजीमा गाउँबाट सहर पस्नेहरूको सङ्ख्या दिनानुदिन बढिरहेको छ। गाउँमै पनि सुविधा दिन सकेमा सहरप्रतिको आकर्षण सर्वसाधारणमा घट्ने र सहरभित्रको गरिबी पनि न्यूनीकरण हुने देखिन्छ। भूमिराज पराजुली, झापा।